ल घाम लागेर क्या र पनि राम्रो देखिरहेको। मैले चाहिँ हैन लिम्बू ड्रेस लाएर चिरिचट्ट परिसकेको छु हैन, बेहुलीको रूपमा अनुसारको ड्रेस लाएर बसिरहेको छु गाइज।
गाइज आएको होइन, मुना बिहे गर्न आएको
हामी चाहिँ ठ्याक्कै आरआर गार्डनको गेटमै आइपुग्यौँ। अब चाहिँ तपाईँहरू फेरि आउने
आइसक्यौँ गाइज। याम्ती
गाँठा बजार चाहिँ यता रहेछ। के हेर्नु अङ्कल ल पर भन्ने साह्रो पर्छ। Hello, good morning everyone, welcome back to my YouTube channel हैन। आज चाहिँ अब धेरै टाइमपछि मैले नि भ्लग बनाइरहेको छु सानो सानो। अहिले चाहिँ हामी दुईजना चाहिँ यहाँ बसन्तपुरमा घुम्नुकै लागि भनेर आएर हामी चाहिँ अघि नै उठेर रेडी सेडी पनि टक्क भएर अब चाहिँ हामी घुम्नु निक्लिन आँटेको। अब कहाँ कहाँ घुम्न जान्छौँ मेरो भ्लग अन्तिमसम्म हेर्दै गर्नु होला, त्यहाँ अपडेट गर्नेछु होइन। अब खाजासाजा खाएर उता आरआर गार्डन जाने अनि उता पर चौरहुन्दी भिडियोहरू बनाउनु जाने भनेर सोचिरहेको छौँ। अब हेरौँ के हुन्छ होइन। हेरिरहेको छु, राम्रो देखिरहेको रहेछु आज त, राम्रो देखेको छु नि म होइन। के भन्न चाहन्छु तिमी, कस्तो लाग्यो यहाँ?
दामी।
राति चाहिँ निन्द्रै लागेन क्या, राति मजाले निन्द्रै लागेन, खै किन हौ किन।
भोक लागिसक्यो गाइज, भोक लागिसक्यो भाइ, भोक लाग्यो।
अनि बिहान पनि अघि बिउजेको, यो कुम्भकर्ण उठ्नै मानेन, नउठ्दा चाहिँ 8 बजिसक्यो।
मलाई रातभरि निन्द्रा लागेन, बिहानभरि उठ्नु लागेन।
अब खाजासाजा खाँदा यहीँ 10 बज्छ जस्तो छ, कति बेला आइपुग्छौँ पनि माथि घुमघाम गरेर। टाइम त कति छिटो घुम्नु आएको कि सुत्न आएको भनेर जबरजस्ती उठाएको क्या मैले होइन। त्यो पनि अब हामी चाहिँ खाजा खानुतर्फतिर लागौँ। ल ल ल ल ओइ जाउँ। ब्याग पनि यहाँनिरबाट मर्निङ भ्यू देखाउँ न, मर्निङ भ्यू। इस वाउ, यो चाहिँ मेरो जन्म गाउँ ठाउँ हो होइन साथीहरू। यहाँ तल नै हो मेरो घर चाहिँ, यहाँ तल नै छ। के गर्नु विरक्त लाग्छ सम्झिँदा पनि। ऊ पर ऊ यहाँ पर हुँदै अब जाने हामीहरू चौरतिर। यहाँ माथि देख्नु सक्नुहुन्छ, परबाट हिमाल पनि देखिन्छ, तर घाम छिटो आएर ऊ यहाँ माथि चाहिँ तिनजुरे देखेको पाथिभरा मन्दिर चाहिँ होइन। यता चाहिँ ब्युटिफुल कलर बजेर 9 बज्न आँटिसक्यो। यति बेला ब्रेकफास्ट हुन आँटिरहेको छ। यति बेलासम्म यहाँ आइछौँ, कति बेला जान्छौँ त हामी घुम्नु भन्ने चिन्ताको साथ। मेरो साथी यति बिजी छ कि, यति बिजी छ कि
म यहाँ युट्युबर बनेको यस्तो गाह्रो भइसक्यो गाइज, मलाई थम्बनेल एडिट गर्न यस्तो अल्छी लाग्छ।
थम्बेल आफूलाई त भिडियो पोस्ट गर्नु एडिट गर्नै अल्छी लाग्छ हौ गाइजहरू, के भन्नु र। आज त सोमबारे हटिया पो लाग्छ त, हामी बच्चामा कति धेरै आउँथ्यौँ है सोमबारे हटिया, अहिले सम्झिँदा नि। हाम्रो ब्ल्याक टी आइसकेको छ होइन। अब म यो खानेवालामा छु। खासमा म कफी मात्रै खान्थेँ, तर आज मेरो दिनको सुरुवात ब्ल्याक टीबाट भइरहेको छ साथीहरू। फ्रुट्स मात्र खाने मान्छे अब ठाउँ अनुसार चल्नु पऱ्यो भनेको यही रहेछ। ओ तातो छ क्या, तातो तर लास्टै गुलियो।
फेरि तिम्रो फोन आएको
साथीहरू अब हामी चाहिँ हिँडेको यहाँ पर भिडियोहरू बनाउनु होइन। अनि आरआर गार्डन खाजा खाँदा के के गर्दा गर्दै नै ढिलो भइसक्यो यहाँ हिँडेर। अब कति बेला के गर्नु के भयो लाग्यो। यो बाटो चाहिँ खास यता उयो पनि जान्छ नि त, चैनपुर जाने बाटो हो, यो तल चाहिँ तेह्रथुम जाने बाटो हो, दुईवटा बाटो छ नि त। अनि म चाहिँ यो माथिल्लो बाटो चाहिँ अहिलेसम्म गएको छैन क्या, यहीँ जन्मियो हुर्क्यो होइन, तर यो माथिको बाटो चाहिँ म गएकै छैन। फर्स्ट टाइम आज जाँदैछु उकालो। ए अजिब गरेर साथीले आरआर गार्डन जाने भनेको, म त जाँदिनँ भनेको खास त। कता हो त? ओइ कता हो, कता हो आरआर गार्डन जाने, कता हो दाइ आरआर गार्डन? आमामा यो उकालो देखेर त म त खासले एक गियरमा चढाइदिनु पर्यो भनेको त हुँदैन कि क्या हो, कत्रो यहाँ गरेको हौ। चिसो चिसो हावाले। ऊ त्यहाँ माथि चाहिँ पाथिभरा मन्दिर हो साथीहरू। अनि यो केटीले त के गर्छ होइन, आरआर गार्डन त मुनि जस्तो लाग्छ। जानु पर्यो। हामी चाहिँ ठ्याक्कै आरआर गार्डनको गेटमै आइपुग्यौँ। अब चाहिँ यस्तो पो हामी त पहिला हिँड्दै आएको थियौँ अनि उता तल जस्तो लाग्थ्यो, तातियो क्या हेर न। गाइजहरू हामी चाहिँ आरआर गार्डन पुगिसकेको होइन, आज यहाँसम्म मात्रै आएको। त्यो चाहिँ ठ्याक्क तिनजुरेकै मुनि यहाँनिर देख्नुहुन्छ, यो चाहिँ जङ्गलको बिचमा रहेछ नि त। कता काट्नुपर्ने टिकट? यतै हो। अहिले त यस्तो भइसकेको छ, पहिला नै त कति सालमा हौ, 74 सालमा आएको थिएँ म हिँडेर। हामीहरू ओइ 74 सालमा मैले 12को एक्जाम दिँदाखेरि यहाँ आएको थिएँ क्या हामीहरू, तर यस्तो थिएन।
झन्डै कति भइसक्यो।
अँ दुईजना हो।
यो हेलमेटहरू यहीँ छोड्दा हुन्छ दाइ?
ल मैले त उयो बाहिरै राखेँ। होस् केही हुँदैन, को आउँछ र यहाँ, यहाँसम्म चोर पनि आउनु सक्थ्यो नि। अरे भान्चोकमै त्यत्तिकै छोडेको छु म। यति धेरै घुम्ने ठाउँ, यति धेरै उयो भइसकेछ हाम्रो धरानमा पनि, ए धरानमा यति क्या हाम्रो तेह्रथुममा पनि होइन। यो गुराँसको बोटहरू, यो गुराँस फुलेको बेला झन् त्यो सिजनमा आउनुपर्छ कि यति राम्रो देखिन्छ कि तपाईँहरू। तर प्रायः जस्तो मान्छेहरू सब आइसकेको छ होला, आउनुभएको छैन भने पनि एकचोटि आउनु होला। सुनसान एरिया है, यस्तो राम्रो छ कि प्रकृतिमा घुम्नुको मजै फाल्टु हो क्या। हामीलाई चाहिँ बार, डान्स बार, हल्ला सोर मनै पर्दैन अरे नि त लास्टमा चाहिँ होइन। ऊ हो त। अनि यहाँनिर पहिला म आएको होइन, अनि त्यहाँदेखि यहाँ यस्तोहरू चाहिँ थिएन, चौरी चाहिँ थियो यहाँनिर, उ यहाँनिर थोरै उयो थियो होला। अनि त्यहाँदेखि यहाँदेखि माथि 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 उ यहाँ माथि गएको। तपाईँहरूलाई स्वागत छ हाम्रो आरआर गार्डनमा। यो चाहिँ तिनजुरेको ठ्याक्क कहाँनिर भन्दा उ यहाँ माथि पाथिभरा मन्दिर छ भने यहाँ छेउमै पर्छ है साथीहरू। तिनजुरे आउनुभएको छ भने चाहिँ आरआर गार्डन चाहिँ नबिर्सिकन नछुटाउनु है। यहाँनिर उहाँ भित्रबाट छिर्ने हो, बाटोमै पर्छ यहाँनिर।
बाटोमै पर्छ है गार्डन चाहिँ। हामी त आइसक्यौँ गाइस।
तपाईँहरू फेरि आउने।
अन्त यहाँ एकदम पिसफुल छ। यो लालीगुराँस फुल्ने बेला त झन् आउनै पर्ने हुन्छ, किनभने यस्तो सबै यस्तो छ, यसरी भिडियो गर्छ, यस्तो सबै यसरी लालीगुराँसको जङ्गल मात्र छ। आउनु सक्नुहुन्छ यहाँ। ऊ पनि बनाइदिएको
आरआर गार्डन घुमिसकेर नि अब हामी चाहिँ चल्दैको होटलमै होइन, खानासाना खाएर अनि अब चुम्लुङ भवन जाने, ए चुम्लुङ पार्क। साथीहरू अब हामी चाहिँ खाना खानु लागेको होइन, घुमेर पनि अब खाना खाएर चाहिँ हामी चुम्लुङ जान्छौँ। सामान सबै प्याक गरेर निक्लिनु पर्ने हुन्छ होइन। आज चाहिँ ठ्याक्क सोमबार परेको हुनाले हामी यहाँ अघि खानासाना खाएर पनि सबै गरिसकेर होइन अब निक्लिनुलाई भनेर आयौँ। अब हामी चाहिँ सोमबारै हटिया भर्नेवाला छौँ। कहाँको फेरि धरानको होइन नि, फेरि बसन्तपुरको हो नि। बच्चामा कति हटिया भरेको कि आज घामले हामी त कस्तो देखिरहेको होला त। कति राम्रो देखेको तिमीलाई त, उसलाई त कति राम्रो देखेको, म मात्रै नराम्रो देखिरहेको।
तिमीलाई अरूलाई त राम्रै लाग्यो।
सोमबारे हटिया चाहिँ पर राख्थ्यो कि त्यहाँदेखि यता पर पर पाउँछ नि त अरू पनि। आच्छी कति चिसो हावा, आच्छी यो चाहिँ यस्तो।
म भिडियो गरिदिन्छु।
चप्पल नकिन्ने हो?
होइन जेन्टिस चप्पल, ए जेन्जी चप्पल पनि आइसकेछ गाइस बजारमा।
चप्पल अरे अङ्कल, जेन्डिस चप्पल, जेन्जी चप्पल।
जेन्जी चप्पल। हेलो कान्छो। यता चाहिँ बजार, खासमा मेन बजार चाहिँ यता रहेछ।
के हेर्न अङ्कल, लग पऱ्यो भने साह्रो पर्छ, नलग्ने हो, पाल्नु सक्दिनँ। यता नि हेरौँ न हौ भन्नुहुन्छ अङ्कल।
बजार आएर लग पर्नु चाहिँ नपाई गाइस, त्यो पनि गाइस बदाम किन्दैछ है, बदाम खाएर दिमाग तेज बनाउने विचार गर्दैछ।
खै 300 600
यता अलिक पर टुप्पासम्म छ अरे बजार चाहिँ, हामी पुग्दैौँ न त होइन।
एउटा मात्रै प्लास्टिकमा लग्यो।
बिस्तारो हामी हिँड्छौँ नि नठोकिकन।
ठोकिन्छ है नानी हो भन्नुहुन्छ बाजे।
लिम्बू बाजेले हामीलाई जिस्काउँदै हुनुहुन्छ। बसन्तपुरमा लिम्बू लिम्बू होला होइन धेरै? के छ?
लिम्बूभन्दा अरू धेरै थरी धेरै छ।
हो र यति हो बजार। यहाँ सीताहरू के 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 पाउँदो रहेछ है। हामीले चाहिँ बजार घुमिसक्यौँ।
सुँगुरको पाठाहरू
सुँगुरको पाठाहरू बेच्ने उता ठाउँतिर रहेछ। यो चाहिँ बजार घुमिसक्यौँ, अब हामी पार्क जान्छौँ गाइज।
सानो सानो ठिक्क। अझ उयो यहाँ माथि माथि झन् कति धेरै मान्छे छ।
ए हो र।
र खै अब यहाँदेखि चाहिँ यता जानुपर्ने हुन्छ हामी चुम्लुङ भवन चाहिँ, चुम्लुङ भवन म के भएको हो? चुम्लुङ भवन हजुर, चोक्लुङ पार्क हो नयाँ कुरी। चुम्लुङ भवन मात्र भन्नु आउँछ हौ। ओहो बाटो त तलैसम्म जान्छ जान त जान्छ तलैसम्म बाइक। मेरो दोस्त आउँदैछ। टिकट त यहाँ यो काट पर्छ है। आउनु त धरानदेखि आएको हो।
हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ चुम्लुङ पार्कमा होइन। म चाहिँ धेरै पटक आइसकिसकेँ, कति धेरै पटक आएँ कुरै नगरौँ होइन यहाँनिर। तर ऊ चाहिँ सेकेन्ड टाइम आएको अरे, तलभित्र चाहिँ छिरेको छैन अरे केटी।
सेकेन्ड टाइम हो मेरो।
कस्तो साह्रो घाम लागेको, मैले त यति धेरै घाम लाग्छ होला भनेर त घाम लागेर क्या र पनि राम्रो देखिरहेको छ। यहाँनिरबाट चाहिँ यस्तो राम्रो भ्यू देखिरहेको छ कि वाउ। यो चुम्लुङ पार्कबाट होइन मलाई चाहिँ आज कस्तो निन्द्रा पो लागिरहेको छ हौ, निन्द्रै पुगेन राति। रातभर यो सोनम हल्ला गरेर मेरो निन्द्रै पुगेन हेर न, रातभर हल्ला गर्ने सोनम हो होइन।
रातभरि हल्ला गर्ने को
यो हेलमेट यस्तो गाह्रो भयो कि यसलाई यहाँ फालिदिनु भने भरे कसले टिपेर लग्दैन, फेरि हेलमेट बिना धरान पुग्नुपर्ने अवस्था हुन्छ होइन साथीहरू। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ पनि नेपालमै यदि हुनुहुन्छ भने चाहिँ चुम्लुङ, हाम्रो चुम्लुङ पार्कमा घुम्न आउनु पर्यो। यहाँनिर यस्तो राम्रो छ यो लिम्बू।
मलाई त ओभर अल्छी लाग्यो, लागेर गयो नि।
अघि दुई थाल भात खाएर अल्छी लाग्यो अरे यो केटीलाई चाहिँ,
5 खाइदियो।
दुई थाल भात खाएर अल्छी लाग्यो अरे।
घर कहिले पुग्नु पो भयो?
मैले चाहिँ होइन लिम्बू ड्रेस लाएर चिरिचट्ट परिसकेको छु होइन बेहुलीको रूपमा।
राइट आएको होइन, मुना बिहे गर्नु आएको नि त।
यहाँनिर चाहिँ के भन्ने,
म यहाँ नाम अनुसारको ड्रेस लगाएर बसिरहेको छु गाइज।
नाचिदेऊ न फरफर ढुङ्गाले डम्फु बजाउँदै। अब हामी चाहिँ भिडियो बनाउने होइन, कस्तो देखेको छु मैले ऐना नि हेरिनँ हौ, ऐना हेर्नु पाइनँ हो।
मात्रै देखेँ ल, राम्रो देखिरहेछ।
यो अलिक कस्तो खुल्ला खुल्ला क्या, खुल्ला खुल्ला भयो, खुल्ला खुल्ला। यहाँनिर चाहिँ ड्रेस पनि अलाइबर रहेछ कि, तर मात्र 300 मात्र वानली।
300
बेहुली जस्तो देखेको छैन मलाई।
देखिरहेको। अझै आज चाहिँ हामीले चाहिँ राइट आएको होइन गाइज, उसको बिहे हो क्या, अनि त्यही भएर हामीले प्र्याङ्क हानेको, उसको बिहे, म चाहिँ लोखण्डी भइरहेको छु गाइज,
म बेहुली भइरहेको छु गाइजहरू होइन। बेहुला कहाँ छ? ए बेहुला खै हौ?
ल्याउन हौ भन, बेहुली जस्तै भएर चाहिँ ठ्याक्कै।
अरे हो बेहुला कता पो गयो हो?
अनि त हो कता गयो, यता चाहिँ घोडा पनि पाउँछ है गाइज, यहाँ चाहिँ घोडाहरू पनि।
गाइजहरू होइन, म चाहिँ आज बेहुली भएको अवस्था हो होइन लिम्बूको, तर कहाँ छ हौ मेरो लिम्बू? छिटो कन्ट्याक्टमा आउनु हौ प्लिज। यहाँनिर चुम्लुङ पार्कमा चाहिँ होइन कति राम्रो राम्रो, ए चुम्लुङ पार्क नै होइन, चुम्लुङ पार्कमा चाहिँ ड्रेस पनि पाउँदो रहेछ कि राम्रो राम्रो, तर 3 थरीको मात्र, एउटा शेर्पा, एउटा लिम्बू अनि गुरुङ मात्र, वान्ली त्यतिको मात्र पाउँदो रहेछ ड्रेस चाहिँ।
सुन्दर चुम्लुङ पार्कमा चाहिँ हामीले चाहिँ फोटो भिडियो सबै सबै खिचेर ड्रेस पनि लगाएर होइन फोटो भिडियो सबै खिच्यौँ। अब चाहिँ मैले भ्लग नबनाइकन चाहिँ डाइरेक्ट घर पुग्नुपर्ने अवस्था छ होइन, किनभने म मेरो हेलमेटमा चाहिँ फोन त्यत्रो धेरै बेर अड्काएर बनाउनु सक्दिनँ। धेरै लामो बाटो छ, 3 घन्टा समथिङ 3 घन्टा लाग्छ है हामीलाई, अझ धेरै लाग्न सक्छ, ओह्रालो छ, म त कुदाउनु सक्दिनँ। 3 घन्टा 4 घन्टा लाग्छ होला हामीलाई धरान पुग्नु। अब हेरौँ कतिसम्ममा पुग्छौँ होइन। यहाँ चाहिँ अब वासरुम जाने अनि त्यसपछि चाहिँ हामी लाग्नुपर्ने हुन्छ आफ्नै घरतिर। पार्कमा पनि घुमिहेरेँ तर यति उकालो चढेको कस्तो स्या स्या भएको यहाँनिरबाटै। अब सबै घुमिसक्यौँ होइन। यहाँ यतातिर हो भने ऊ पर जाँदा लसुने, यता चाहिँ सुङनाम भन्छ, यता दाङगोपा, अनि यता के भन्छ, यता त फुलेको कि चम्फुला के भन्थ्यो I guess, त्यस्तै त्यस्तै लाग्छ होइन मलाई।
ओ हिमालको भ्यू पनि देखिँदो रहेछ नि जबरजस्त। ओ होइन, यहाँ चुम्लुङ पार्कबाट चाहिँ हिमालको भ्यू पनि देखिँदो रहेछ, क्यामेरामा चाहिँ मजाले क्याप्चर नभयो।
यहाँनिरबाट होइन हामी अघि नै आएको त्यो खै कुन हिमाल हो क्या मलाई थाहा छ, ऊ यहाँनिर देखिन्छ देखिन त। स्या स्या भइसक्यो, तिर्खा पनि लागिसकेको छ होइन मलाई।
अघि हामीले फोटो खिच्ने बेला अन्त फेरि घाम लागेर क्या टिलिक्कै निधारमै बलिरहेको थियो है। अहिले त फेरि सेलियो त, अहिले त घाम फेरि मलाई लास्टै तिर्खा लाग्यो है, पहिला पानी खान्छु।
मिनरल मटरको सट्टामा यस्तो सफा पानी, चिसो पानी खानु पाइन्छ।
मिनी वाटर
खाऊ सेसे गरेको
त्यो बनाऊ त।
खतरा रहेछ धराएको माथि पनि।
खुसी चित्त बुझ्दैन होला।
गुटुक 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 खाइदियो। आज चाहिँ हामी चाहिँ भिडियो गर्दा गर्दै हामी यतातिर हाम्रो बास होला जस्तो छ। ए मास ल, ए आऊ त उठाउनु। Come on come on come on. यस्तो त हुन्छ।
यहाँ सुतेको छ अर्को बाइक, यहाँ सुतिरहेको छ कि। स्ट्यान्ड लगाउने भएको के। अब कसरी घुमाउन? यहाँ ओह्रालोमा घुमाउनु साह्रो पर्छ नि त। ठेलेर साइड लगाइदिन्छु। कसम म त यस्तो साह्रो स्यासा भइसक्यो कि।
कसम आज के हो यस्तो? ए उफ माथिदेखिको जाठा गलेर स्यास्सा भइसकिसक्यो। हस्।
बन्धुसँग नि भेटेर अब सबै थोक यहाँ तल भिडियो सिडियो बनाएर होइन, अब यो खाएर यहीँ 5 बजिसकेको छ। अब यहाँ खाँदा ओर्दा त 6 बजी नै हाल्छ। आज हामी भोलि बिहान मात्रै पुग्छौँ होला सङ्घातल्ल, त्यस्तै लागिरहेछ।
कस्तो राम्रो यहाँनिर म यसलाई के गर्दैछु, मोल्दैछु है यो चटपटे जस्तै किमा नुडल्स।
स्टोरेज पनि छैन होला मेरो फोनमा, भरे सब उस गरेर सानो
तर म यसरी मोलेर चाहिँ खाँदिनँ कहिले, अलिकति मोले जस्तो गर्छु, जता जता भेटाउँछु त्यता त्यता टक्क।
माथिको मासु मासु मात्रै गर्छ खान्छु भन्नु न सुरुमा।
मासु त मुनि लुकाएर दिन्छ धरानमा,
है ए धरानमा चाहिँ मुनि हुन्छ, माथि पनि होला।
मुनि लुकाएर दिन्छ मासु नि। अहिले चाहिँ धनकुटामै हो होइन, अब हिँड्न आँटेको 6 बजिसकेको छ। खाजासाजा खाँदा यहाँ साथीहरूसँग भेट भएर फोटोसोटो भिडियो के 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 गर्दा रात परिहाल्यो होइन। अब ऊ र म चाहिँ धरानसम्म, उनीहरू दुईजना चाहिँ भेरेट ए के धनकुटामै बस्ने।
हामी धनकुटा, हामी धनकुटेली हो।
अब फेरि फेरि भेट्दै गर्नुपर्छ। हामी कहिले भेट्ने अब धरान आएको बेला?
अब हामी एक महिनापछि भेट्न गएछ।
बाई बाई गाइज, अब चाहिँ म भिडियो बनाउँदिनँ। अब यहाँबाट 3 घन्टा लाग्छ होला सायद धरान पुग्नु होइन। Thanks for watching, bye bye.